श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बंशी विभूषितकरां नवनीरधावात् पीताम्बरादरणबिम्बफलादरोष्टा पूर्णेन्दुसुन्दरमुखा नरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रां सरसीरुहे क्षणं सहारवस्त्रां सलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। प्रभुपादमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मङ्गलकारी भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभु कृष्णका अमृत आस्वादन गरेर शौनकादि 88,000 ऋषिहरू आनन्दले प्लवित भए, बडो आनन्दित हुनुभयो। र जहाँ भगवानका अमृतहरूको दिव्यमय समागम हुँदछ, सन्त समागम हुँदछ, कथा अमृतको आस्वादन गर्ने सौभाग्य मिल्दछ भने त्यहाँ कुन प्रकारको दुःख रहन्छ? त्यहाँ कुनै प्रकारको पनि दुःख रहन सक्दैन। त्यहाँ कुनै प्रकारका पनि विघ्न, बाधा, अप्ठ्यारा, असजिला पन्थहरू रहन सक्दैन। त्यसो हुनाले ज्ञान, भक्ति र वैराग्यका शिरोमणि भगवान परमात्माका दिव्यमय रस आस्वादन नै हो। यसबाट भक्ति पैदा हुन्छ, यसबाट ज्ञान पैदा हुन्छ, यसबाट वैराग्यत्व प्राप्त हुन्छ। यसै दिव्यमय अमृतलाई आस्वादन गरेर कलिकालका दुःखबाट जीवहरू मोक्ष हुने गर्दछन्। त्यस्ता भगवानका अमृत आस्वादन गरेर बडो हर्षित हुनुभएका शौनकादि महामुनिहरूले सुतदेवलाई वन्दन गर्नुभयो। हे भगवान, हजुरका मुखारविन्दबाट मङ्गलमय प्रभुका अधरामृतबाट पोखिएका र साक्षात् व्यासनन्दनबाट राजा परीक्षितका कल्याणका लागि जन्म मृत्युको महाभवाटवीलाई मोक्ष दिनेवाला त्यो अमृत हजुरका मुखारविन्दबाट आज श्रवण गर्न पाउँदा हामी गौरव छौँ। त्यसो हुनाले बारम्बार हे गुरुदेव, हे व्यासाचार्य, हे व्यासमुनि, हे धर्मका खम्बा, हे धर्मका सेतु, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर अनेक स्तोत्रहरू पाठ गर्दै व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। यसरी व्यासमा आसीन हुनुभएका सुतदेवको वन्दन गरेका छन्। यता शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, हे राजन, अक्रूरलाई भगवानले जो कार्यको आशयले हस्तिनापुर पठाइबक्सेको थियो सो कार्य पुरा गरेर सम्पूर्ण धर्मका गतिहरूलाई र भगवान सर्वोपरि हुनुहुन्छ भन्ने विषयलाई कुल्चिएर हाउ लाउ बिलाउका भरमा धर्माचार्य धर्ममा हिँडेका पाण्डुपुत्र पञ्चपाण्डवहरूलाई असाध्यै ताडना र सम्पदा विहीन बनाएका ती धृतराष्ट्र राष्ट्रलाई मैले अनेक प्रकारद्वारा सम्झाएँ र उहाँले विचार गर्नुभयो, सबै हृदयमा तिमीले भनेका मिठा बल्गु वाक्य मिठा वाणीहरू मलाई प्रवेश गरेको छ, तर हृदयमा गएर ती वस्तुहरूले कुनै चिजलाई पनि छुन सकेन, किनभने संसारको माया, मेरा पुत्र पौत्रादि आफन्तहरूको जुन माया छ त्यो माया ज्यादा भएको हुनाले यो अमृत मेरो लागि सुन्नैमा मात्रै आनन्द आयो, एकछिन सुने जस्तो भयो, तर वास्तवमा मेरो हृदयभित्र प्रवेश गर्न सकिन। यसैले सारा सम्पदाहरू मैले धर्म अर्थ काम मोक्ष दिनेवाला साक्षात् ब्रजबिहारी प्रभु यसको निसाफ गरेर आइबक्सिन्छ भन्ने विषयलाई मेरो हृदयबाट त्यो अलग रहेको छ। मैले कुनै पनि प्रकारको कल्पना गरेको छैन। म त एकाकार मेरा आफन्तजनहरूका लागि सारा कौरव र आफ्ना पुत्र पौत्रादिहरूका लागि यो सम्पत्तिहरू एकट्ठा गर्दछु, जम्मा गर्दछु र म यो मायामा नै सर्वोपरि प्रकारद्वारा रहन्छु भनेर आज्ञा भयो। ठिकै छ, तपाईँ सतर्क भएर बस्नुहोला। जहाँ धर्ममा अपभ्रंश हुन्छ भगवान, जहाँ अनाचार हुँदछ, जहाँ अत्याचार हुँदछ, जहाँ धर्ममाथि र दिव्यमय गौमाथि, पृथ्वी धरणीमाथि, साधु सन्त महापुरुषहरूमाथि आक्रमण हुँदछ, त्यो समयमा साक्षात् परमात्मा सवारी भएर ती त्यस्ता जीवहरूलाई अन्त्य गरेर धर्मको ध्वजा फहराइबक्सिन्छ, धर्मको स्थापना गर्नुहुन्छ। यसैले प्रभुले आज्ञा भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर भगवानले आज्ञा भएको छ। जहिले जहिले जहाँ जहाँ धर्ममा ठुला ठुला प्रकारका खण्डन मुण्डनहरू हुने गर्दछन्, धर्ममा विकृत भावहरू पैदा हुन्छन्, धर्ममा अनाचार भावहरू पैदा हुन्छन् र दिव्यमय आफैभित्रको ब्रह्मानन्द स्वरूप परमात्मालाई जीवले बिर्सिँदछ, मायाका कारणले अनेक प्रकारद्वारा दुःखदायी संसारमा प्रवेश गर्दछ भने त्यो जीव सुखमय कसरी हुन सक्छ र? त्यसैले हे धृतराष्ट्र, तपाईँको यो व्यवहार मलाई त्यति राम्रो लागेन र सोही शब्द लिएर यदुकुल भूषण भगवान कृष्ण बलरामका साथमा अक्रूर महाराजजी शुभ सन्देश लिएर हस्तिनापुरबाट मथुरा मण्डल प्रवेश गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग यहाँले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सेको छ। भगवानका दिव्यमय अमृतहरू आस्वादन भइरहेका थिए। शुकदेव स्वामीले कृपा गरेर राजा परीक्षितलाई भन्नुभयो, भगवानका दिव्यमय युद्ध भयो, कंसवधको दिव्यमय अमृत पनि राजन हजुरले आस्वादन गर्नुभयो। कंसले अनेक प्रकारका कुविचार गरेर धर्मको आलोक जगाएपछि त्यो भगवान आउला भन्ने विचार गरेर आएपछि त्यो दुष्ट दलनलाई मैले विनाश गर्दछु, मैले नाश गर्दछु, मैले मार्दछु। किनभने जबसम्म यो दुष्ट प्रवृत्ति भएका मेरा मृत्युका स्वरूप अगाडि आउँदछन्, मेरा काल अगाडि आउँदछ भने त्यसलाई पहिले अन्त्य गर्नु, आफ्नो शत्रुलाई नाश गर्नु सर्वोपरि हुन्छ भनी ठानेर अनेक प्रकारका कुविचारयुक्त शब्दहरू प्रयोजन गरेको छ। नराम्रा प्रकारका कार्यहरूद्वारा प्रभुका प्रियजनहरूलाई दुःख दिएको छ। 6 जना देवकीका पुत्रहरूलाई मारिदिएको छ र यो अष्टम गर्भमा जन्मिनुभएका भगवान वासुदेव सर्वम सर्वोपरि नारायण परमात्मा हुनुहुन्छ। उहाँलाई पनि मार्नका लागि बारम्बार प्रयत्न नगरेको होइन। राक्षसहरूले, बुद्धि भ्रष्ट भएका जीवहरूले आफूभित्रको ब्रह्म चैतन्यलाई नबुझेर राजन आफैभित्रको सत्यतालाई पनि ढाक्ने कोसिस गर्दछन्। यही त अहङ्कारको कारण हो, यही त मोहको कारण हो, यही त सुखको वस्तुहरूलाई छोडेर जीवहरू दुःखमय बाटोमा प्रवेश गर्दछन्। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, अथवा सुखका लागि प्राणीहरूले कर्म गर्छन्, दुःख किन मिल्दछ भन्दा अहङ्कार विमूढात्मा मिथ्याचार शौचते। अहङ्कारका ढेरमा उभिएर गरिएका कार्यहरूद्वारा कार्य पुरा हुँदैन, जीवनलाई दुःख हुन्छ। त्यसैले सतोगुण, रजोगुण, तमोगुणको विषय छ। यो तीनवटै गुणहरूमा सतोगुण सबैभन्दा श्रेष्ठ छ, रजोगुण मध्यमा पर्दछ र तमोगुणद्वारा अनेक प्रकारका सृष्टिगत वस्तुहरू बन्दछन्। संसारको सृष्टि तमोगुणमा आधारित हुन्छ। त्यसो हुनाले कंसले आज भगवान परमात्मालाई, कृष्ण बलरामलाई मार्नका लागि धेरै प्रकारका योजना गरेको छ। तर भगवानले खेल खेलमै पुतनालाई वध गर्नुभयो। केसी, धेनुका, अघासुर, बकासुर, तृणावर्त सबैलाई वध गर्नुभएको प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्सेको छ। जतिबेर भगवान मधुपुरी कृष्ण बलराम प्रवेश गरिरहनु भएको थियो, आकाशबाट दुन्दुबीहरू बजिरहेका थिए, नगडाहरू बजिरहेका थिए, सम्पूर्ण नरनारीहरू अट्टालीहरूमा चढेर श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो। यसरी गाइरहेका छन्। आँखा बन्द नगरिकन आफ्ना आनन्द प्रिय लाग्नेवाला कृष्ण बलरामलाई अति सुन्दर लावण्यमय प्रभुको दर्शन गरिरहेका छन्। आफ्ना हस्तकमलबाट पुष्पादिहरू गुच्छाहरू चढाएर बाटोमा हिँडिरहेका कृष्ण बलरामलाई स्वागत गरिरहेका छन्। प्रेमको बौछावर गरेर प्रभुमा अश्रुपूरित प्रेमका अश्रु जल गिराइरहेका छन्। यो त भक्तको भक्तित्व हो। जसले परमात्माको अनुसरण गर्दछ ती जन प्रभुमय नै हुँदछन्। राजन, शिवधनुष भङ्ग, कुवलया पीडलाई उद्धार, चाणुक मुष्टिकलाई परम गतिको राह प्रशस्त गरेर कंसलाई वध गरेपछि सबै मधुपुरवासीहरू भगवान श्री कृष्णका शरणमा आउनुभयो। सबै प्रभुका शरणमा आएर सबैले मतमस्तक भएर वन्दन गरे। हामीलाई जहिल्यै पनि दुःख दिने, जन्म जन्मान्तर सुखको सासै फेर्न नदिने, धर्मको दिव्यता आफूभित्र रहेको आनन्द घन प्रभुलाई दुःख दिने, ताडना दिने यस्तो प्रकारको राक्षस विवेक भएका कंसलाई आज भगवान हजुरले मार्नुभयो। धन्य छ हजुरलाई, धन्य छ। सबैले शरणको वन्दन गरेका छन्। भगवानलाई दिव्यमय प्रकारद्वारा द्वारिकाधीशको दिव्यमय शोभामा प्रभु शोभित भएर राज भएको छ। भगवानलाई द्वारिकाधीश नामले सबैले पूजा गरे। अनेक प्रकारका अर्हणहरू भेट गरेको प्रसङ्ग यहाँहरूले आस्वादन गरिबक्सेको छ। भगवान परब्रह्म परमात्मा आनन्दले जब राज भएको थियो राजन, यसै समयमा आफ्ना पिताको घरतिर अस्थि र प्राप्ति नाम गरेका कंसका पत्नीहरू रुँदै कराउँदै मगध राजका पासमा गए अथवा मगध राज जरासन्धका पासमा जानुभयो र उनीहरूले भन्दछन्, पिताजी हामी हजुरका छोरीहरू, हामीलाई हजुरले रक्षा गर्नुहोस्। हामीलाई यस्तो शरीर हुँदै खाउँ लाउँ भन्ने बेलामा यो कृष्ण र बलराम हेर्दाखेरि साना छन् तर असाध्यै बलशाली भएको हुनाले उनीहरूले हाम्रा स्वामीलाई मारिदिए। हाम्रा स्वामी यस समयमा मृत्युको घाटमा प्रवेश गर्नुभएको छ। हामी विधवा भएका छौँ। सारा मधुपुरवासीहरू शोकमा डुबिरहेका छन्। सबैका कल्याणका लागि हजुरले विचार गरिबक्सनु पर्यो, किनभने हामीलाई यो दुःख भएको हजुरले सहन सकिबक्सन्न होला नि। जरासन्धलाई असाध्यै क्रोध पैदा भएको छ। उहाँले एकछिन त विचार गर्नुभयो, राजन वास्तवमा आफ्नो आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ भन्ने विचार आयो, तर आफ्ना छोरीहरू आजदेखि विधवा हुँदैछन्, विधवा भइसकेका छन्, रोदन क्रन्दन गरिरहेका छन्। उनीहरूको पीडा सहन नसकेर 23 अक्षौहिणी सेनाहरूका साथमा युद्धका लागि घोडसवार, पैदल हिँड्नेवाला, हात्तीमा सवार, अनेक प्रकारका घोडचडी र सम्पूर्ण प्रकारका सेनाहरूका साथमा युद्धका लागि अनेक प्रकारका तरवारहरू, आयुधहरू लिएर जरासन्ध मथुरातिर प्रवेश गर्नुभयो, मथुरातिर पाल्नु भएको छ। भगवान कृष्ण बलराम बडो आनन्दसँगले मधुपुरीमा राज भएको थियो। जरासन्ध युद्धका लागि 23 अक्षौहिणी सेनाहरू लिएर युद्धका लागि पाल्नु भएको छ भन्ने सुनेपछि युद्धका लागि कृष्ण र बलराम पनि तयारी अवस्थामा हुनुभएको छ, तयारी अवस्थामा रहनु भएको छ। किनभने युद्धका लागि कोही बोलाउँदछन् भने त्यो युद्धमा नाइ नास्ति गर्ने कुरा आउँदैन। कस्तो प्रकारको ज्ञानद्वारा जनले बुझ्दछन्, भगवानले त्यस्तै प्रकारको ज्ञान प्रशस्त गर्नुहुन्छ र जीवहरूको कल्याण गरिबक्सिन्छ। भगवानले सोचिबक्स्यो, आहा साह्रै राम्रो भयो। दुष्टका मित्र पनि दुष्टै हुने गर्दछन्, किनभने ब्रह्म परमात्माका भक्तहरूका चाहिँ मित्र पनि भक्तै हुन्छन्, ज्ञानीका भक्तहरू ज्ञानी नै हुने गर्दछन्, योगीका भक्तहरू योगी जस्तै हुन्छन्, कंसका भक्तहरू कंसै जस्ता हुन्छन्, कंसका आफन्त पनि त्यस्तै खालका हुन्छन्। धर्मलाई नाश गर्नेवाला, धर्मको अनुशासनमा नरहनेवाला, परमात्माको दिव्यतालाई खिल्ली उडाउने यस्ता जनहरू हुँदछन्। जरासन्ध पनि अस्थिर प्राप्तिको यो रोदन क्रन्दनलाई सहन गर्न नसकेर युद्धका लागि मथुरा मण्डल प्रवेश गर्नुभयो। कृष्ण बलराम तयार हुनुभयो। उहाँहरूको मनमा आउँछ, भगवानले विचार गरिबक्स्यो, हे राजन, चिन्तयामास भगवान हरि कारण मानुष तदेश कालनुगुणाम स्वावतार प्रयोजनम हनिष्यामि बलं होतद्भूमिभारं समाहितं मागधेन समानीतं वश्यानां सर्वभूभुजाम्। भगवानले आज्ञा हो, म यो दिव्यमय यस्तो समय आओस् भन्ने मेरो चाहना थियो, आयो, धन्यवाद छ।
समय चक्रहरूले धर्ममा नहिँडेपछि त्यसको मृत्युका लागि सबैलाई घचेडी घचेडी गर्ने मृत्युका मुखमा लिएर आउँदछ। अब मैले बिस्तारै बिस्तारै यी सबै जरासन्धका 23 अक्षौहिणी सेनाहरूलाई समुद्रको तुफान आउँदछ, त्यो तुफान फेरि फर्केर जान्छ। तर यिनीहरू चाहिँ तुफान जस्तै फर्केर जाँदैन। एउटा जरासन्ध बाँच्दछ, बाँकी सब अग्निहोत्रमा स्वाहा गरेको चरु चाहिँ यिनीहरू पनि अब मृत्युका घाटमा प्रवेश गर्दछ, मृत्यु हुँदछ। किनभने अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते भनेर भगवानले आज्ञा भएको छ। जसले अनन्य चिन्तन म परमात्माको गर्दछ भने ती सारा प्रकारका विघ्नबाट रहित आनन्दका स्वरूपमा ती जनहरू प्राप्त हुँदछ। दुःख आलय सुत समाप्त हुने गर्दछ। त्यसो हुनाले कृपा गरेर सर्वदा आनन्द घन परमात्मा म हुँ। हे कृष्ण, हे बलराम, बारम्बार वन्दन गरिनुभएका, देवहरूले वन्दन गरिनुभएका सच्चिदानन्द आनन्द घन कृष्ण बलरामले विचार गर्नुभयो, यो दाउ दयाल हजुरबाट यो कार्यहरू सुसम्पन्न हुनुपर्छ। अब भूभार हर्नका लागि छिटो हुन्छ, राक्षसहरूको वध गर्नका लागि र तमगुणमा युक्त भएर अहङ्कारले डकार्दै आएका यी मगधका सैन्यहरू सबैलाई कालका गतिमा पठाइदिनुहोस्। र जति बेला दुष्टात्माहरू सकिँदै आउँछन्, पृथ्वीले ठुलो सास फेर्नुहुन्छ, धरणीलाई हल्का हुने गर्दछ अनि धर्मको स्थापना गरेर सारा साधु सन्त महात्मा भक्तवृन्दहरूको कल्याणका लागि बाटो खुल्ला हुन्छ र उनीहरूको कल्याणका लागि म बारम्बार अवतार लिएर सारा जनहरूको कल्याण गर्दछु, दुष्ट जनहरूको मैले अन्त्य गर्दछु भनेर भगवानले प्रण गरिबक्सेको छ। त्यस्ता भगवान परब्रह्म परमात्माका अगाडि जरासन्ध त्यही सक्षिणी सेनाका साथमा युद्ध गर्नका लागि मधुपुरीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।